मुख्यमन्त्री भएको यो अनुकूल समयमा लीला बल्लभ अधिकारीले चाहिँ एकाएक पदबाट राजीनामा किन दिए त? आउनुहोस् यसबारे छोटो चर्चा गरौँ। यसपछि नेपालमा कसरी आफ्ना विरोधीलाई सरकारले अपराधी देख्छ अनि कारवाही गर्छ भन्ने विषयमा पनि विवेचना गरौँला। दर्शकवृन्द, मन्त्रीकै हैसियतमा रहँदा लीला बल्लभ अधिकारी गएको कार्तिक 11 गते आइतबार साँझ 6:30 जापान उड्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गरेका थिए। टोकियो महानगरपालिकाले बोलाएको भन्दै मुख्यमन्त्रीसँग भ्रमण स्वीकृत समेत नगराई उनी जापान उडेका थिए। हालसम्म प्राप्त सूचना अनुसार मन्त्री अधिकारीले अरू 3 जना व्यक्तिलाई आफ्नै सचिवालयका कर्मचारी बनाएर आफूसँगै लगे। अधिकारीको सचिवालय सदस्य बनेर जापान जानेमा दावा शेर्पा, जनक राई र कञ्चन देवकोटा छन्। जापान जाने क्रममा हङकङमा ट्रान्जिट पर्यो। मन्त्री अधिकारीले यी 3 जनासँग हङकङ ट्रान्जिटमा भेट भएको तर के कसरी उनीहरू त्यहाँ पुगे भन्ने जानकारी नभएको बताइरहेका छन्। हङकङबाट नक्कली सचिवालय सदस्यहरूसँगै अधिकारी पनि जापान पुगे, तर यी चारैजनालाई जापानी इमिग्रेसनले केरकार गर्यो। उनीहरू जापानमा अवैध ढङ्गबाट प्रवेश गर्न खोजेको भेटिएपछि केही घण्टा नियन्त्रणमा लिएर फिर्ती टिकट मिलाएर नेपाल फर्काइदियो वा भनौँ डिपोर्ट नै गरिदियो। यसरी फर्काइएकाहरूलाई नेपाल आइसकेपछि प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गर्यो। मन्त्रीको सचिवालय सदस्य बनेर जापान पुग्ने र उतै लुक्ने प्रक्रियामा रहेका अरू पनि 3 जना पक्राउ परेका छन्। अर्थात् अहिले मानव तस्करी सम्बन्धी मामिलामा काठमाडौँ प्रहरीको हिरासतमा 6 जना परेका छन्। तर लीला बल्लभ अधिकारी भने हिरासत बाहिरै छन्, किनभने उनी नेकपा एमालेका मान्छे हुन्। अधिकारीले सार्वजनिक बिदा परेकाले भ्रमण स्वीकृत गराउन नभ्याएको जवाब दिएका छन्, जुन सरासर झुटो कुरा हो, किनभने उनी जापान जाने समयमा नेपालमा सार्वजनिक बिदा परेको थिएन। उनी कार्तिक 11 गते साँझ 6:30 बजे त्रिभुवन विमानस्थल प्रवेश गरेका थिए अनि कार्तिक 30 गते राति 11 बजेर 27 मिनटमा फर्केको रेकर्ड विमानस्थल अध्यागमनमा देखिन्छ। जाने आउने क्रममै मन्त्री अधिकारीले 4 दिन खर्चिए, तर नेपालका एक मन्त्रीले जापानमा प्रवेश अनुमति पाएन, बैज्जतीपूर्वक डिपोर्ट हुनु पर्यो। कसैलाई थाहा नदिई सुटुक्क जापान उड्नु, उनकै मन्त्रालयको कर्मचारी भएको नक्कली कागज बनाइनु, यस्तो कागजात बोकेका मान्छेहरूसँग हङकङ एयरपोर्टमा भेट पनि हुनु संयोग मात्र हुनै सक्दैन। दर्शकबिन, यो घटनामा सिधासिधी मन्त्री अधिकारी मुछिएका छन्। अवैध ढङ्गबाट जापान पुर्याउने कार्यमा संलग्न अधिकारी अहिले हिरासत बाहिरै छन्, तर जापान जाने आशामा पैसा डुबाएका ती पीडित 6 जना हिरासतमा छन्। यस्तो हुनुको एउटै कारण हो, अधिकारी काङ्ग्रेस एमाले गठबन्धनभित्रका मान्छे हुन्। प्रहरीले अहिले अधिकारीलाई उन्मुक्ति दिएर आफै शिकार भएकाहरूलाई पक्रेर राखेको छ, तर मानव बेचबिखन तथा ओसार पोसार विरुद्ध निर्मम भएर अगाडि बढ्नुपर्ने भन्दै प्रहरीको कार्यक्रममा भाषण ठोक्ने गृहमन्त्री रमेश लेखक गठबन्धन बाहिरका रवि लामिछानेलाई हिरासतमा पुर्याएकै कुरामा गर्व गर्दैछन्। गत साउन 15मा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले भनेका थिए, मानव बेचबिखन तथा ओसार पसार अन्तर्राष्ट्रिय अपराधको रूपमा फैलिएको र यसको दुष्प्रभाव निश्चित देश समाजमा मात्र सीमित नभएको हुँदा यस विरुद्ध शून्य सहनशीलता अपनाई निर्मम भएर अगाडि बढ्नुपर्छ। गृहमन्त्रीले बोलेको र नेपाल प्रहरीकै मान्छेहरूले समाचारको फर्म्याटमा लेखेर आफ्नै वेबसाइटमा राखेको यो विवरण पनि दर्शकहरूलाई देखाउँदैछु, एकपटक हेर्नुहोला। कोशीका मन्त्री लीलावल्लभ अधिकारीको जापान काण्ड अवैध रूपमा मानव ओसार पसार वा भनौँ मानव तस्करीसँग जोडिन्छ। यसमा गृहमन्त्रीले शून्य सहनशीलता पनि भनेका छन्। अर्थात् मानव तस्करीमा जोसुकै मुछिए पनि सरकारले सहन नसक्ने वा भनौँ सहनशीलता जिरो हुने भन्नु नै शून्य सहनशीलता हो। तर यहाँ गृहमन्त्रीले आफ्ना र गठबन्धनका मान्छेले अपराध गरे सहने, तर रासोपा राप्रपा आदिको गडबडी भेटे समातेर कोचिहाल्ने शैली देखाएका छन् दर्शकबिन। अर्थात् गृहमन्त्री मुखले शून्य सहनशीलता भन्छन्, तर व्यवहारमा आफ्ना र गठबन्धनका मान्छेलाई छानी छानी जोगाउँछन् भन्ने कुराको प्रमाण नै लीला वल्लभ अधिकारी हुन्। गृहमन्त्री लेखकको छद्म अनुहार र चरित्र दर्शाउने एउटा अर्को उदाहरण पनि दिँदैछु। उनले कार्तिक 12 गते प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा तथ्य र प्रमाणका आधारमा अपराधजन्य कार्यहरूको अनुसन्धान हुने बताएका थिए। उनले ठ्याक्कै बोलेको वाक्य थियो, कुनै पनि आपराधिक कार्यको अनुसन्धान मानिसको मुख होइन, तथ्य र प्रमाण हेरेर कारवाही गरिन्छ। अब हामी गृहमन्त्री लेखकलाई सोध्न चाहन्छौँ, मानव तस्करीमा मुछिएका मन्त्रीले राजीनामा दिइसके, मन्त्रीकै सचिवालय सदस्यको रूपमा कागजात बनेको पुष्टि भइसकेको छ। अब तपाईँलाई कुन चाहिँ कागजले, कुन चाहिँ बयानले तपाईँका अगाडि आएर म तथ्य हुँ, म प्रमाण हुँ, मलाई हेर्नुहोस् अनि कारवाही गर्नुहोस् भनिदिनु पर्ने हो त?